नमस्ते, यहाँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। र सदा चाहिँ आज पनि म केमिस्ट्रीको एउटा सिम्पल टपिक्स, अब केमिस्ट्रीको हामी आज केमिस्ट्रीको भिडियो सुरु गर्दैछौँ। त्यसैले केमिस्ट्रीको एउटा सिम्पल टपिक्स जसमा चाहिँ केमिस्ट्रीको बेसिक नलेजको बारेमा रहेको छ। यो भिडियोमा चाहिँ मैले केमिस्ट्रीको बेसिक नलेजको बारेमा भन्नेछु र यसबाट कहिलेकाहीँ हाम्रो एमसिक्यू सोध्छ र पछि हामीलाई इनअर्ग्यानिक केमिस्ट्री अथवा रियाक्सनहरूमा चाहिँ हाम्रो रेडिकल्स भन्ने टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको कारणले गर्दा मैले यो भिडियो बनाउन गइरहेको छु। अब यसमा चाहिँ हामीले केमिस्ट्री भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। अब पहिला केमिस्ट्री भनेको चाहिँ एउटा ब्रान्च, साइन्सको एउटा ब्रान्च हो in which we study about the composition and properties of matter. एउटा केमिस्ट्री भनेको एउटा साइन्सको एउटा ब्रान्च हो जसले चाहिँ कुनै पनि म्याटरको कम्पोजिसन र प्रोपर्टीको बारेमा अध्ययन गर्दछ। र यसमा चाहिँ केमिस्ट्री हाम्रो यसरी हेर्ने हो भने केमिस्ट्री धेरै प्रकारको हुन्छन्, जसमा चाहिँ एउटा फिजिकल केमिस्ट्री भइगयो, त्यसपछि इनअर्ग्यानिक, अर्ग्यानिक, अनि त्यसपछि एनालिटिकल केमिस्ट्री पनि हुन्छ, अनि न्यानो केमिस्ट्री, अनि त्यसपछि एग्रिकल्चर केमिस्ट्री, बायो केमिस्ट्री र न्युक्लियर केमिस्ट्री गरी 8 प्रकारको केमिस्ट्री हुन्छ। अब यसपछि हामीले सानो सानो टर्महरूको बारेमा डिटेल रूपमा बुझ्नुपर्ने हुन्छ। अब यसमा हेर्ने हो भने पहिलो रहेको छ हाम्रो एटम। अब एटम भनेको के हो त? अब एटम भनेको the small part of the substance that can not be break down in chemical reaction is called an atom. अब एटम भनेको एउटा स्मल सब्सटेन्स हो जुन चाहिँ केमिकल रियाक्सनमा ब्रेकडाउन हुन्न, त्यस्तो प्रकारको सब्सटेन्सलाई चाहिँ हामीले एटम भनिन्छ, जुन चाहिँ केमिकल रियाक्सन हुँदाखेरि टुक्रिँदैन त्यसलाई एटम भनिन्छ। र इलिमेन्ट भनेको के हो? अब इलिमेन्ट भनेको चाहिँ it is a pure substance that can not break down in any physical or chemical way into simple substances. अब एउटा यस्तो प्योर सब्सटेन्स हो जुन चाहिँ फिजिकल र केमिकल कुनै पनि वेबाट चाहिँ सिम्पल सब्सटेन्समा टुक्रिँदैन भने त्यसलाई चाहिँ हामीले इलिमेन्ट भनेर चिन्न सकिन्छ। It is made up of small same kind of atom. अब यो इलिमेन्ट चाहिँ सेम काइन्ड अफ एटमहरू मिलेर बनेको हुन्छ। इलिमेन्टलाई चाहिँ हामीले तीन भागमा क्लासिफाइड गर्न सक्छौँ। त्यस पहिलो चाहिँ मेटल, त्यसपछि नन मेटल र अर्को मेटलोइड छ। अब त्यसपछि अब हामीले अर्को बुझ्नुपर्ने हुन्छ, अर्को टपिक्स भनेको मलिक्युल्स। मलिक्युल भनेको के हो? मलिक्युल भनेको a molecule is a group of two or more atoms held together by a chemical bond. अब मलिक्युल्स भनेको दुई वा दुईभन्दा बढी एटमहरूको ग्रुपलाई भनिन्छ जुन चाहिँ केमिकल बोन्डमा एकदमै बाँधिएर रहेका हुन्छन् र यिनीहरूलाई चाहिँ मलिक्युल भनेर भन्न सकिन्छ। दुईवटा एटमबाट बनेको एउटा केमिकल बोन्डमा बाँधिएर रहेको एउटा ग्रुप अफ मलिक्युल, दुई वा दुईभन्दा बढी एटमलाई चाहिँ हामीले मलिक्युल भनिन्छ। र त्यसपछि कम्पाउन्ड भनेको के हो? अब कम्पाउन्ड भनेको चाहिँ compound is a substance which is form by two or different elements which are united by fix proportion. Compound भनेको चाहिँ यस्तो सब्सटेन्स हो जुन चाहिँ दुई वा दुईभन्दा बढी डिफ्रेन्ट एलिमेन्टबाट बनेको हुन्छ, जुन चाहिँ एउटा फिक्स प्रोपोर्सन अथवा फिक्स रेसियोमा बनेको हुन्छ, जसलाई चाहिँ हामीले कम्पाउन्ड भन्छौँ। अब यसपछि हामीले यसमा बुझ्नुपर्ने चाहिँ हाम्रो मेनली रेडिकल हो। त्यसैले अब all the molecules are not a compound. सबै मलिक्युलहरू कम्पाउन्ड हुँदैनन्, तर सबै कम्पाउन्डहरू चाहिँ मलिक्युल हुन्छन्, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले यसमा यो भिडियोमा चाहिँ हामीले मेनली बुझ्नुपर्ने भनेको रेडिकलको बारेमा हो। अब यो रेडिकल हामीले पछि इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ रियाक्सन गर्दाखेरि सजिलो हुन्छ, त्यसैले यो रेडिकललाई हामीले यहाँ याद गर्नुको लागि मैले यो रेडिकल लिएर आएको छु। अब रेडिकल भनेको चाहिँ के हो भन्दाखेरि an atom or group of atom, an atom or group of atom which consist either positive charge or positive, either positive or negative charge and behaves a unit, single unit in a chemical reaction is called radicals. अब एउटा रेडिकल्स भनेको एउटा नम्बर अथवा एटम अथवा ग्रुप अफ एटम हो जसमा चाहिँ चार्जेसहरू हुन्छन्, माइनस चार्ज अथवा प्लस चार्ज हुन्छन्, जसले चाहिँ एउटा सिङ्गल रियाक्सनमा एउटा सिङ्गल युनिटको बिहेभको रूपमा काम गर्छ भने त्यसलाई चाहिँ हामीले रेडिकल भनेर चिन्न सकिन्छ। अब रेडिकल पनि हाम्रो दुई प्रकारको हुन्छ, एउटा इलेक्ट्रोपोजिटिभ रेडिकल, अर्को चाहिँ इलेक्ट्रोनेगेटिभ रेडिकल। अब इलेक्ट्रोपोजिटिभ रेडिकल भनेको कस्तो हो त? अब इलेक्ट्रोपोजिटिभ रेडिकल भनेको चाहिँ the radical which consist one or more than one positive charge is called electropositive radical. अब यसलाई चाहिँ हामीले बेसिक रेडिकल भनेर पनि चिन्न सकिन्छ। अब उदाहरणको रूपमा हेर्ने हो भने विभिन्न इलेक्ट्रोपोजिटिभ रेडिकलहरू हेर्न सकिन्छ हामीले। अब जसमा चाहिँ हाम्रो एउटा रहेको छ हाइड्रोजन। अब हाइड्रोजनको चाहिँ इलेक्ट्रोपोजिटिभ रेडिकल भएको कारणले गर्दा एचको चाहिँ माथि एउटा मात्रै प्लस हुन्छ। यस्तै सोडियमको Na plus, त्यस्तै लिथियमको एल प्लस, पोटासियमको के प्लस, क्याल्सियमको Ca plus plus, अनि त्यसपछि म्याग्नेसियमको Mg plus plus हुन्छ। त्यसपछि फेरसको हामीले यो चाहिँ हामीले यो याद गर्नै पर्ने हुन्छ। यो चाहिँ हाम्रो पछि इनअर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसैले यो रेडिकल चाहिँ हामीले यो भिडियोमा बनाउँदा बनाउँदै याद गर्नुपर्ने हुन्छ। त्यसैले अब यसमा फेरसको चाहिँ हाम्रो Fe plus plus हुन्छ, OUS आएको छ भने, र फेरिक भएको चाहिँ आइसी आएको छ भने चाहिँ Fe plus plus तिनवटा प्लस हुन्छ। अब यस्तै क्युप्रस आएको छ भने एउटा मात्रै प्लस हुन्छ भने, क्युप्रिक आएको छ भने दुईवटा प्लस हुन्छ।
अब त्यसपछि मर्क्युरस आएको छ भने Hg plus हुन्छ भने मर्क्युरिक आएको छ भने Hg plus plus हुन्छ। अब त्यसै औरस भनेको सुन हो, सुन आएको छ भने AU plus plus. अब औरिक आएको छ भने चाहिँ AU plus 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 तिनवटा प्लस हुन्छ र औरस मात्रै छ भने हाम्रो AU plus मात्रै हुन्छ भने। अब स्ट्यानानस भने पनि एउटा मेटल्स हो। अब एउटा स्ट्यानानस मात्रै आएको छ भने चाहिँ यसमा SN plus plus हुन्छ, OUS आएको छ त्यही भएर। र एस स्ट्यानानिक भन्ने आयो भने त्यस SN plus plus चारवटा प्लस हुन्छ। अब यसमा चाहिँ जिङ्क आएको छ भने ZN plus plus हुन्छ भने बेरिलियम आएको छ भने B plus plus हुन्छ। अब यसको चाहिँ अब हाम्रो एल्युमिनियमको चाहिँ Al तिनवटा प्लस हुन्छ र एमोनियमको चाहिँ NH4 plus हुन्छ। अब NH4 minus होइन, यो रङ गरेको छ त्यही भएर NH4 plus हुन्छ यसको। अब यो चाहिँ हाम्रो इलेक्ट्रोपोजिटिभ रेडिकलहरू रहेको थियो। अब यसपछि हामीले यसमा अब सेकेन्ड नम्बरमा रहेको चाहिँ इलेक्ट्रोनेगेटिभ रेडिकल। अब इलेक्ट्रोनेगेटिभ रेडिकल भनेको कस्तो रेडिकल हुन् यो बुझ्न जरुरी हुन्छ हामीले। अब इलेक्ट्रो रेडिकल भनेको चाहिँ the radical which consist one or more than one negative charge is called electronegative radical. अब त्यस्तो प्रकारको रेडिकलहरू जसमा चाहिँ एक वा एकभन्दा धेरै नेगेटिभ चार्जहरू छन् भने त्यस्तो रेडिकललाई चाहिँ हामीले इलेक्ट्रोनेगेटिभ रेडिकल भनेर बुझ्न सकिन्छ। अब इलेक्ट्रोनेगेटिभ रेडिकललाई चाहिँ हामीले औडिक रेडिकल भनेर पनि चिन्न सकिन्छ, एउडिक रेडिकल। अब यसमा यसको इक्जाम्पलको रूपमा हेर्ने हो भने यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छन्, त्यही भएर यो चाहिँ हामीले यहीँ याद गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो इनअर्गानिक केमिस्ट्रीमा पछि रियाक्सनमा एकदमै सजिलो हुन्छ रेडिकल हामीले जान्यौँ भने। त्यसैले क्लोरिनको रेडिकल चाहिँ Cl minus हुन्छ, फ्लोराइडको F minus हुन्छ, आयोडाइडको I minus हुन्छ, ब्रोमाइडको Br minus हुन्छ, त्यस्तै हाइड्रोक्साइडको OH माइनस हुन्छ भने कार्बोनेटको CO3 minus minus हुन्छ। CO3 minus minus भनेको दुईवटा माइनस हुन्छ। अब बाइकार्बोनेटको HCO3 minus हुन्छ र सल्फेट भयो भने SO4 minus minus हुन्छ। अब त्यस्तै सल्फाइड भयो भने SO3 minus minus हुन्छ। अब यस्तै अर्को हेर्ने हो भने सल्फेट PHADE आयो भने चाहिँ S minus minus मात्रै हुन्छ। अब यसपछि यसमा चाहिँ नाइट्रेट भन्ने आयो भने NO3 minus हुन्छ र नाइट्राइट ITE भन्ने आयो भने NO2 minus हुन्छ र नाइट्राइड IDE भन्ने आयो भने चाहिँ N minus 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 तिनवटा माइनस हुन्छ। अब यस्तै हामीले फस्फेटको हेर्ने हो भने फस्फेट PO4 plus plus, PO4 plus हुँदैन, यसमा PO4 minus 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 हुन्छ। अब यसमा चाहिँ फस्फेट आयो भने PO4मा तिनवटा माइनस हुन्छ र फस्फाइड आयो भने PO3मा तिनवटा माइनस हुन्छ र बाइसल्फेट आयो भने चाहिँ HSO4 minus हुन्छ र अक्साइड आयो भने चाहिँ O minus minus लेख्न सकिन्छ। र त्यस्तै क्लोराइड आयो भने ClO3 minus हुन्छ र परम्याङ्गनेट भनेको चाहिँ MnO4 minus हुन्छ भने म्याङ्गनेट चाहिँ परम्याङ्गनेट चाहिँ KMnO4 minus हुन्छ। त्यस्तै म्याङ्गनेट आयो भने चाहिँ हाम्रो MnO4 minus हुन्छ भने डाइक्रोमेट आयो भने Cr2O7 minus minus हुन्छ। त्यस्तै साइनाइड आयो भने चाहिँ हाम्रो CN minus हुन्छ। यिनीहरू चाहिँ हाम्रो इलेक्ट्रोनेगेटिभ रेडिकल रहेको थिए, यो चाहिँ हामीले याद गर्न जरुरी हुन्छ। अब यसपछि हामीले मलिकुलर फर्मुलाको बारेमा डिस्कस गरौँ। अब मलिकुलर फर्मुला भनेको के हो त? अब मलिकुलर फर्मुला भनेको चाहिँ a formula in which an atom are present in fix proportion and freely exist in environment is called molecular formula. त्यस्तो प्रकारको फर्मुला जुन चाहिँ एउटा फिक्स प्रोपोर्सनमा रहेका हुन्छन् अथवा मलिकुलरहरू फिक्स प्रोपोर्सनमा रहेका हुन्छन् र यिनीहरू इन्भाइरोमेन्टमा फ्रिली एक्जिस्ट हुन्छन्, त्यस्तो प्रकारको मलिकुलरलाई हामीले फर्मुलालाई चाहिँ हामीले मलिकुलर फर्मुला भनेर बुझ्न सकिन्छ। अब हामीले मलिकुलर फर्मुला लेख्न जान्नुपर्ने हुन्छ, जसमा चाहिँ क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेटमा क्याल्सियमको चाहिँ Ca plus हुन्छ, यसमा रेडिकलको आवश्यक पर्छ, त्यसैले हामीले रेडिकल अघि पढिसकेको छौँ। र कार्बोनेटको CO3 minus minus. अब यसको मलिकुलर फर्मुला हेर्ने हो भने जतिवटा रेडिकल छ त्यही भएर यसको दुईवटा रेडिकल दुईवटा दुईवटा गर्दाखेरि CaCO3 मात्रै हुन्छ, यो कटिहाल्छ। अब यस्तै हाम्रो म्याग्नेसियम हाइड्रोक्साइडको मलिकुलर फर्मुला चाहिँ Mg plus plus हुन्छ, OH माइनस हुन्छ। अब एउटा यसमा 1 हुन्छ, एउटा यसमा 2 हुन्छ रेडिकल, त्यसैले MgOH2 हुन्छ, यो यता जान्छ यो यता जान्छ, अनि क्रस गर्दाखेरि यो यहाँ आउँछ यो यहाँ आउँछ, अनि यसमा यो यता जान्छ अनि यो यता जाँदाखेरि यो दुइटै कटिहाल्छन्, त्यही भएर MgOH2 हुन्छ। अब यस्तै हामीले मलिकुलर फर्मुलाहरू धेरै छन्, यो सबै हामीले पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हाइड्रोजन अक्साइडको हेर्ने हो भने H plus O minus minus हुन्छ, यसमा 1 2 यो क्रस गर्दाखेरि हामीले H2O हुन्छ। अब यस्तै हामीले सोडियम अक्साइडको Na plus अनि O minus minus हुन्छ, त्यसैले यसको O minus minus भएको दुईवटा भएको कारणले 2, अनि त्यसपछि यसको यसो गर्दाखेरि हाम्रो Na2O हुन्छ। अब यस्तै सोडियम बाइकार्बोनेट गर्दाखेरि Na प्लसको 1 हुन्छ र HCO3 minus 1को पनि 1 हुन्छ, त्यसैले NaHCO3 मात्रै हुन्छ। र सोडियम क्लोराइडको चाहिँ NaCl minus Na plus Cl minus हुन्छ, यसमा 1 1 भएको कारणले गर्दा NaCl मात्रै हुन्छ यसको मलिकुलर फर्मुला। यस्तै जिङ्क सल्फेट चाहिँ Zn zinc भनेको जिङ्क चाहिँ Zn plus plus हुन्छ 2 र सल्फेटको चाहिँ SO4 minus minus हुन्छ, त्यसैले दुईवटा दुई दुई कटिहाल्छ, त्यसैले ZnSO4। अब यस्तै जिङ्क सल्फाइडको हेर्ने हो भने Zn को पनि प्लस दुईवटा हुन्छ, सल्फाइडको S minus minus दुईवटा हुन्छ, त्यसैले ZnS मात्रै हुन्छ। अब यसमा चाहिँ पोटासियम नाइट्राइटको हेर्ने हो भने K minus अनि त्यसपछि K plus अनि NO3 minus minus हुन्छ, त्यसैले KNO3 मात्रै हुन्छ। र जिङ्क नाइट्राइटको चाहिँ Zn1 plus NO3 minus हुन्छ, त्यसैले ZnNO3 हुन्छ। त्यस्तै क्याल्सियम फस्फेटको चाहिँ हेर्ने हो भने Ca चाहिँ 2 हुन्छ, Ca को माथि दुईवटा रेडिकल हुन्छ र फस्फेटको चाहिँ तिनवटा माइनस रेडिकल हुन्छ, त्यसैले Ca यो क्रस गर्दाखेरि हाम्रो Ca3PO4 को होल ट्वाइस हुन्छ। अब यस्तै हामीले सोडियम हाइड्राइडको हेर्ने हो भने Na plus H minus हुन्छ हाइड्राइडको, त्यसैले Na प्लसको ठाउँमा र H माइनसको ठाउँमा 1 1 हुन्छ, त्यसैले रेडिकल भएको कारणले गर्दा NaH हुन्छ। अब यस्तै पोटासियम क्लोराइडको हेर्ने हो भने K plus र ClO3 minus हुन्छ, जसको चाहिँ 1 1 छ, त्यसैले KClO3 हुन्छ। त्यस्तै पोटासियम परम्याङ्गनेटको हेर्ने हो भने अब यसमा चाहिँ पोटासियमको एउटा हुन्छ, परम्याङ्गनेटको दुईवटा हुन्छ, त्यसैले KMnO4 1 र 2 गर्दाखेरि यो यता क्रस सेक्सन हुन्छ, त्यसैले KMnO4 हुन्छ। अब यस्तै MnO4 को पनि एउटा मात्रै हुन्छ, त्यसैले यसको KMnO4 मात्रै हुन्छ, त्यसैले। अनि पोटासियम म्याङ्गनेटको चाहिँ MnO4 यस, अनि त्यसपछि यसमा चाहिँ KMnO4 पनि हुन्छ। अनि त्यसपछि पोटासियम डाइक्रोमेटको हेर्ने हो भने K plus Cr2O7 minus minus तिनवटा माइनस हुन्छ, त्यसैले 1 र 3 गर्दाखेरि K3Cr2O7 हुन्छ। अब यस्तै हेर्ने हो भने हामीले अब फेरिक सल्फेटको हेरौँ। फेरिक सल्फेटको चाहिँ हाम्रो Fe plus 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 अनि त्यसपछि फेरिक भएको कारणले तिनवटा प्लस र सल्फेटको SO4 minus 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 भएको कारणले गर्दा हाम्रो Fe3 2 SO4 minus SO4 minus minus SO4 को ट्राइस हुन्छ। त्यसैले अब यसमा चाहिँ फेरस सल्फेटको हेर्ने हो भने यसमा चाहिँ Fe plus plus अनि SO4 minus minus गर्दाखेरि यो यसमा दुई दुईवटा हुन्छ, त्यसैले FeSO4 मात्रै हुन्छ। अनि मर्कुरस क्लोराइडको कारणले क्लोराइडको चाहिँ हाम्रो 1 हुन्छ, या मर्कुरसमा चाहिँ 1 हुन्छ, त्यसैले अब यसपछि Cl क्लोराइडको चाहिँ 1 1 माइनस 1 हुन्छ, त्यसैले HgCl2 यसको 1 1 हुन्छ। अब यसपछि हामीले अर्को हेर्ने हो भने अब अर्को चाहिँ हाम्रो मर्क्युरी क्लोराइड। मर्क्युरी क्लोराइड चाहिँ आइसी आयो भने चाहिँ हाम्रो दुईवटा हुन्छ, त्यसैले यसको दुईवटा अनि क्लोराइडको 1 हुँदाखेरि HgCl2 हुन्छ। र क्युप्रस अक्साइडको चाहिँ Cu plus हुन्छ क्युप्रस OHमा र अक्साइडको चाहिँ O minus minus हुन्छ, त्यसैले यसको माथि 1 यसको 2 गर्दाखेरि Cu2O हुन्छ। त्यस्तै क्युप्रिक अक्साइडमा चाहिँ Cu plus plus अनि O minus minus गर्दाखेरि 2 2 हुन्छ, त्यसैले CuO मात्रै हुन्छ, 2 2 कटिहाल्छ। अब त्यस्तै जिङ्क अक्साइडमा हेर्ने हो भने zinc Zn plus plus O minus minus हुन्छ, त्यसैले यसमा चाहिँ ZnO मात्रै हुन्छ। अब यसमा चाहिँ जिङ्क क्लोराइडमा हेर्ने हो भने यसमा दुईवटा हुन्छ, क्लोराइडमा चाहिँ 1 मात्रै हुन्छ, त्यसैले ZnCl2 हुन्छ। अब यसो क्याल्सियम अक्साइडमा हेर्ने हो भने Ca plus plus अनि O minus minus हुन्छ, त्यसैले दुई दुईवटा भएको कारणले गर्दा यो कट्छ, त्यसैले हाम्रो CaO मात्रै हुन्छ। अब त्यस्तै जिङ्क साइनाइडमा हेर्ने हो भने जिङ्क साइनाइडमा Zn plus plus हुन्छ र साइनाइडको चाहिँ CN minus हुन्छ, त्यसैले ZnCN2 हुन्छ। अब यस्तै हामीले अब कुनै पनि एउटा मलिकुलर फर्मुलाबाट त्यसको चाहिँ नाम लेख्न सिक्नुपर्ने हुन्छ। अब यो पनि एकदमै पछि हामीले काम लाग्छ, त्यसैले यसमा यसको नाम हेर्दाखेरि Zn3PO4 आयो भने चाहिँ जिङ्क फस्फेट, अनि त्यसपछि Na3PO2 भनेको चाहिँ हाम्रो सोडियम फस्फाइड। अब त्यसपछि यसमा यो फस्फाइड हो, त्यसैले ZnSCO3 आयो भने यो चाहिँ बाइकार्बोनेट हो, यो चाहिँ जिङ्क हो, त्यसैले जिङ्क बाइकार्बोनेट। अब ZnCO3 आयो भने यो कार्बोनेट, यो जिङ्क हो, त्यसैले जिङ्क कार्बोनेट। अब PbO आयो भने यो चाहिँ अक्साइड, यो चाहिँ लिड, अब लिड अक्साइड हुन्छ। अनि त्यसपछि यो आयो भने चाहिँ हाम्रो CaSO4 आयो भने रेडिकल थाहा पाउनुपर्ने हुन्छ, त्यसैले यसको CaSO4 आयो भने चाहिँ यो SO4 sulphate अनि यो Ca भनेको क्याल्सियम हो, क्याल्सियम सल्फेट। अनि त्यस्तै हाम्रो CaSCO3 आयो भने Ca चाहिँ क्याल्सियम अनि SCO3 bicarbonate, त्यसैले क्याल्सियम बाइकार्बोनेट। अनि ZnCl2 आयो भने चाहिँ Zn भनेको जिङ्क अनि Cl2 भनेको क्लोराइड। अब त्यस्तै Fe2SO4 आयो भने SO4 3 आयो भने चाहिँ Fe2 भनेको चाहिँ फेरिक हो, 2 मात्रै भएको छ भने, अनि त्यसपछि यो यसको 3 यो आएको कारणले गर्दा Fe ferric हुन्छ, यता 3 गएको कारणले गर्दा। अनि SO4 भनेको चाहिँ सल्फेट हुन्छ, फेरिक सल्फेट। अनि त्यसपछि Na2Cr2O7 गर्दाखेरि हाम्रो Na2 sodium Cr2O7 चाहिँ डाइक्रोमेट। अनि त्यस्तै KMnO4 गर्दाखेरि K भनेको चाहिँ पोटासियम र MnO4 भनेको परम्याङ्गनेट। अब त्यस्तै हामीले अर्को Na भनेको सोडियम, H भनेको हाइड्राइड, त्यसैले सोडियम हाइड्राइड। अब त्यसपछि हाम्रो अर्को H2O2 भनेको चाहिँ H भनेको हाइड्रोजन, O भनेको पेरोक्साइड हो, H2O2 भनेको हाम्रो पेरोक्साइड लेख्न सकिन्छ। अब त्यस्तै अब यसमा अर्को हेर्ने हो भने अब Na2O2 गर्दाखेरि सोडियम अनि पेरोक्साइड, अनि त्यसपछि NH3 भनेको चाहिँ एमोनिया हो, अनि त्यो CO2 carbon dioxide, अनि CO भनेको चाहिँ कार्बन मोनोअक्साइड हो। अब PbSO4 भनेको Pb भनेको लिड हो, SO4 भनेको सल्फेट हो, लिड सल्फेट। अनि SnCl2 भनेको चाहिँ स्ट्यानस क्लोराइड हुन्छ। अब यस्तै SnCl4 भयो भने स्ट्यानिक क्लोराइड, यसमा 4 हुन्छ। त्यसैले अब AuCl भनेको चाहिँ औरस क्लोराइड अनि AuCl3 भनेको चाहिँ युरिक क्लोराइड हुन्छ। अब यस्तै हामीले यता हेऱ्यौँ, अरू चाहिँ हाम्रो NaCl हेऱ्यौँ भने सोडियम क्लोराइड हुन्छ र ZnI2 गऱ्यो भने Zn भनेको जिङ्क हो, I2 भनेको आयोडाइड हुन्छ, त्यसैले जिङ्क आयोडाइड। अथवा ZnIO3 आयो भने अब यसमा चाहिँ IO3 भनेको आयोडाइड, अनि त्यसपछि Na भनेको चाहिँ सोडियम आयोडाइड हुन्छ। अब Na2SO4 आयो भने चाहिँ अब सोडियम Na2SO4 भने NH4 2SO4 आयो भने चाहिँ NH4 भनेको चाहिँ हाम्रो एमोनियम हुन्छ र SO4 भनेको चाहिँ सल्फेट हुन्छ, त्यसैले एमोनियम सल्फेट। अब NH4Cl आयो भने चाहिँ NH4 चाहिँ एमोनियम हुन्छ र Cl चाहिँ क्लोराइड हुन्छ, त्यसैले एमोनियम क्लोराइड। अब यसै NH4CN आयो भने चाहिँ NH4 चाहिँ एमोनियम हुन्छ र CN भनेको चाहिँ साइनाइड हुन्छ, त्यसैले एमोनियम साइनाइड हुन्छ यसको नाम। अनि त्यस्तै हामीले अर्को चाहिँ हाम्रो KCN आयो भने चाहिँ के भनेको पोटासियम र CN भनेको चाहिँ साइनाइड हो, त्यसैले पोटासियम साइनाइड। हस् त आजलाई यति नै। अर्को स्टोइचियोमेट्रीको भिडियो चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। आशा चाहिँ यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।